हाम्रा भाइ बहिनीहरूलाई हामीले यो नगरसभा भने के हो, नगरसभामा कसरी बजेट बन्छ, कसरी इलेक्सन हुन्छ, कसरी जिम्मेवारी बाँडफाँड हुन्छ, कसरी नीति आउँछ, कसरी बजेट बन्दो रहेछन्, कसरी मेयर र उपमेयरका भूमिकाहरू के के हुँदो रहेछ, वार्ड अध्यक्षको भूमिकाहरू के के हुँदो रहेछ, हिउँदे सभा भने के हो, बर्खे सभा भने के हो, कहिले बजेट आउँदो रहेछ, कहिले नीति पास हुँदो रहेछ भनेर हामीले तपाईँहरूलाई सिकाउन चाहन्छौँ।
सब थोरै यता आइदिनु न, छेकियो यहाँबाट। हो, त्यहाँबाट खिचे हुन्छ।
हामीले तिलोत्तमा नगरपालिकाभित्रका कलेज, विद्यालय, विशेष प्लस टूका विद्यार्थीहरूलाई बोलाएर 16 वर्षमाथि 24 वर्ष मुनिका भाइ बहिनीहरूलाई हामीले यो कार्यक्रम दिन खोजिरहेका छौँ। उहाँहरूलाई यो कार्यक्रम दिनु भने के हो भन्दाखेरि स्थानीय तहलाई प्र्याक्टिकल रूपमा बुझौँ भनेर हामीले यो कार्यक्रम गरिरहेका छौँ। हामीले योभन्दा अगाडि राष्ट्रिय युवा परिषद लुम्बिनी प्रदेशसित सहकार्य गरेर हाम्रा भाइ बहिनीहरूलाई हामीले नगर प्रदेश सभा सांसद सिकाएका चाहिँ थियौँ। त्यसबाट छनौट भएर केही साथीहरू काठमाडौँसम्म पुग्नुभयो। यो कार्यक्रम भनेको बेसिक रूपमा तपाईँलाई सिकाउन सकियो भने यहीँबाट छनौट भएर प्रदेशमा जाने हो। प्रदेशमा गएर तपाईँ सांसद, मन्त्री, प्रमुख सचेतक, होइन, पक्षवर्ती दल बन्ने हो। त्यहाँबाट छनौट भइसके पछाडि हजुरहरू काठमाडौँ जाने हो। विभिन्न कार्यक्रमहरूमा तपाईँहरू सहभागी हुने अवसर प्राप्त गर्नुहुन्छ। तसर्थ म तपाईँलाई के विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु भने यो नगर युवा जुन सांसद चलिरहेको छ, यो टोटल्ली तिलोत्तमा नगरपालिकाले हाम्रा भाइ बहिनीहरूको लागि स्थानीय तह बुझोस् भनेर आयोजना गरेको कार्यक्रम हो। यहाँ हामी 100 जना धेरै छौँ, तर के हो भन्दाखेरि जसले राम्रो पर्फर्मेन्स गर्नुहुन्छ, हामीले यहाँ भोटिङ पनि गर्छौँ, समयले मिल्ला नमिल्ला भोटिङ गर्छौँ, छनौट गर्छौँ, जिम्मेवारी दिन्छौँ, तपाईँले बजेट पढ्नुहुन्छ। छोटो समयमा हामी लस्कारै तपाईँलाई 6 बजीसम्म राख्छौँ। हामीले 2 दिनसम्म कडा अनुशासनमा राखेर स्थानीय तह भनेको के हो भनेर हजुरहरूलाई हामी सिकाउँछौँ। तपाईँले मजाले सिक्नुहोला भन्न चाहन्छु। र फेरि पनि यो धेरै भाषणभन्दा पनि प्र्याक्टिकल्ली सिक्ने भएको कारणले गर्दाखेरि हामीले के चाहन्छौँ भने यहाँबाट कम्तीमा पनि 6-7 जना भाइ बहिनीहरूलाई हामीले एउटा प्रशिक्षक पनि बनाउँदै छौँ। भोलि बिहान हजुरहरूलाई विभिन्न कार्यक्रममा जोड्छौँ, विद्यालयहरूमा नमुना सांसद चलाउनका निम्ति हामी हजुरहरूलाई फेसिलिटेट गर्न सक्छौँ, जोड्न सक्छौँ, होइन? त्यसले गर्दाखेरि पनि तपाईँले ध्यान दिएर सिक्नुहोस्, बुझ्नुहोस्। राजनीति भन्ने कुराहरू युवाले सिक्ने हो, बुझ्ने हो। हरेक जीवनमा राजनीतिले हाम्रो जीवनमा प्रत्यक्ष प्रभाव पर्छ, त्यसलाई सकारात्मक रूपमा लिने हो, होइन? तपाईँको डिसिजन मेकिङदेखि पोलिसीसम्म हामी त्यसमा जोड्यौँ या नजोड्यौँ, हामी जति भागे पनि हामीलाई राजनीतिले छोड्दैन। यसलाई सकारात्मक रूपमा लिने हो। सबैले आफ्नो तपाईँको विश्वास हुन्छ, आफ्नो सम्बन्धहरू हुन्छ, होइन? यो सम्बन्धबाट खारिँदै आएर एक दिन हामीहरू तपाईँहरू नेतृत्वमा पुग्ने हो। यो तिलोत्तमा मात्र होइन, राष्ट्रलाई इन्टरनेसनल रूपमा तपाईँहरूले लिड गर्ने हो। अवसर पाउँछ उसले नेतृत्व सुधार गर्ने या सिक्ने अवसर पाउँछ। नेतृत्व नपाइकन, जिम्मेवारी नपाइकन हामीले हाम्रो क्षमतालाई विकास गर्न सक्दैनौँ। क्षमतालाई विकास गर्ने हो भने त्यो ठाउँको जिम्मेवारी प्राप्त गर्नै पर्छ। त्यो प्राप्त गरिसकेपछि जानी नजानी सुरुमा गाह्रो हुन्छ, तर उसले के गर्न सक्छ, त्यसलाई न्याय दिन सक्छ। तसर्थ हामीले बालबालिकाको क्षेत्रमा, युवाका क्षेत्रमा, शिक्षाका क्षेत्रमा धेरै नै उदाहरणीय काम गरेका चाहिँ छौँ। हामीले युवा सम्मेलन गऱ्यौँ, हामीले बालमैत्री सम्मेलन गऱ्यौँ, हामीले विभिन्न कामहरू गर्दै आइरहेका चाहिँ छौँ। तर हाम्रो विशेषता के छ भने एउटा कार्यक्रममा सहभागी हुनुभयो भने हामीले अर्को कार्यक्रममा ती साथीहरूलाई प्राथमिकता दिँदैनौँ। हामीले एउटा क्षेत्रमा मात्र हामीले प्राथमिकता दिन्छौँ। युवामा सहभागी भएका साथीहरू बालमैत्रीमा हामीले बोलाउँदैनौँ, शिक्षा शाखाले बालमैत्रीमा भएका साथीहरूलाई अन्यमा बोलाउँदैनौँ। हामीले के गर्न खोजिरहेका चाहिँ छौँ भने धेरैभन्दा धेरै कार्यक्रममा धेरैभन्दा धेरै भाइ बहिनीलाई जोड्न खोजिरहेका चाहिँ छौँ। त्यो।